इस्लाम اور कन्वर्ज़न। इस्लाम अमन, समझदारी और दिल से कबूल किए जाने वाला दीन है। ईमान लाने की एक ही सीधी सूरत है जो काबिल कबूल है, और वो है इंसान की रजा, उसकी मर्जी। मगर अक्सर इसे लेकर गलत फहमी फैलाई जाती है कि लोग डर या लालच में आकर इस्लाम अपनाते हैं। इसकी हकीकत क्या है? क्या इस्लाम जबरन दीन बदलवाने की इजाजत देता है? इन सवालों के जवाब खुद कुरान और हदीस में मौजूद हैं। आइए आपको समझाते हैं कि क्या कहती है इस्लामी तारीख और कुरान। जब कोई शख्स इस्लाम कबूल करता है तो उसकी बुनियाद इल्म, समझदारी और इखलास पर होती है, ना कि लालच, डर या धोखे पर। तारीख के पन्नों में जिक्र मिलता है कि हज़रत उमर रज़ी अल्लाह ताला अन्हु के दौर में भी जब लोग इस्लाम कबूल करते थे तो पहले उनसे सवाल किए जाते थे, क्या तुमने दबाव में आकर इस्लाम कबूल किया है? क्या किसी ने तुम्हें डराया या लालच दिया है? अगर जवाब हाँ होता तो इस्लाम कबूल नहीं किया जाता।
اللہ تعالیٰ قرآن میں خود فرماتا ہے کہ اگر ہم چاہتے تو سب کو ایک جیسا بنا دیتے، یعنی یہ آزادی نہیں دیتے کہ کوئی دوسرا مذہب اختیار کرتا۔ تو اللہ تعالیٰ نے خود یہ آزادی دی ہے، اس کو عقل دی ہے کہ وہ اپنی مرضی سے فیصلہ کرے، اور وہ فیصلہ کرنے کا انسان کو اختیار اللہ تعالیٰ نے دیا، آزادی دی ہے۔ اس آزادی کو کوئی اس پر پابندی بھی نہیں لگا سکتا اور کوئی دباؤ بھی نہیں بنا سکتا، اور یہ इस्लाम کی تعلیمات کے بالکل خلاف ہے۔
इस्लाम को जानने वाले ये भी जानते हैं कि इस्लाम कहता है, तुम्हारा दीन तुम्हारे लिए, हमारा दीन हमारे लिए। इस बात का जिक्र कुरान की सूरह अल-काफिरून में मिलता है, जिसके साफ मानी है कि जबरन दीन बदलवाना इस्लाम की तालीम के खिलाफ है।
کہ ہمیں لکم دینکم ولی دین، تمہارا دین تمہارے لیے ہے، میرا دین میرے لیے ہے۔ اس طرح سے یہ بات واضح کر دی گئی ہے۔ اب اس بات کو ہمیں یہ سمجھنا چاہیے کہ اگر کچھ لوگ غلطی سے یا کسی وجہ سے یہ سمجھتے ہیں کہ وہ تبلیغ کر کے، تبلیغ سے مراد میری یہ ہے کہ اپنے مذہب کو بڑا چڑھا کے پیش کر کے لوگوں کے سامنے، اور کوشش کرتے ہیں کہ وہ ان کے اندر آ جائیں، تو صحیح نہیں ہے جب تک کہ وہ شخص خود اپنی مرضی، اپنی منشا اور اپنے وویک کے انوسار اس بات کا فیصلہ نہ کرے کہ اسے یہ مذہب قبول کرنا ہے۔